नमस्ते छ्याजलो, हामी अहिले स्याङ्जा जिल्ला वालिङ नगरपालिका जगत भन्ज्याङ वडा नम्बर 5 डेलाडामा जुन ढोगभेट कार्यक्रममा रहेका छौँ र गुरुङ जातिको परम्परा संस्कार संस्कृतिको विषयमा मैले धेरै थोरै जानकारीहरू तपाईंहरू समक्ष पस्काएको छु। सुरुदेखि अन्त्यसम्म हेरिदिनुलाई पनि म अनुरोध गर्न चाहन्छु। र यो ढोगभेट कार्यक्रम हो, यो विवाह कार्यक्रम होइन। जुन पहिल्यै विवाह गरिसके तापनि हामी गुरुङ जातिहरूले यो ढोगभेट कार्यक्रम पछि जति वर्षपछि पनि राख्न सकिन्छ। र यो ढोगभेट कार्यक्रम हुँदाखेरि जुन विवाह कार्यक्रम जस्तै नै हो, जुन यो गर्दुवा कार्यक्रम हुन्छ। र यो जुन गर्दुवा कार्यक्रम र टिकाटालो सबै कन्यादान जस्ता कार्यहरू सबै हुन्छ हामी गुरुङमा। र सबै गुरुङमा यो लागू हुँदैन। स्याङ्जा जिल्ला, पर्वत जिल्ला, लमजुङ जिल्ला, लमजुङ, स्याङ्जा, पर्वतको गुरुङहरूले यसरी ढोगभेट कार्यक्रम गरिन्छ भने यो कास्कीतिरको गुरुङहरूले प्रायः यो गरेको देखिँदैन। र गोर्खाको गुरुङहरूले पनि यस्तो ढोगभेट कार्यक्रम गरेको अलि देखिएको छैन र सायद होला। यो जुन हिजो ढोगभेट कार्यक्रम थियो, हिजो जुन यो केटा पक्षबाट केटी पक्षको ठाउँमा हिजो गुरुङहरूको रीतिरिवाज अनुसार रोटी रक्सी, खसी र रीति अनुसारको सामग्रीहरू सबै लिएर हिजो गएको थियौँ। र हिजै ढोगभेट कार्यक्रम सम्पन्न भएर हिजै फर्कियो र गर्दुवा लिएर। मैले त्यो कार्यक्रमको पनि भिडियो हालेको छु, तपाईँले सायद हेर्नुभएको होला। र यो हिजो ढोगभेटको भोलिपल्ट आज हो यो, जुन यो आज गाउँलेहरूलाई, सम्पूर्ण इष्टमित्रहरूलाई विवाह जस्तै भतेर खुवाउने कार्यक्रम। यो गाउँ हो, जुन बजारमा भए यो जुन पार्टी प्यालेसतिर, समाजघरतिर हुन्थ्यो भने यो गाउँको एउटा बारीको पाटामा, बारीको कुनाहरूमा चाहिँ खाना पकाएर यसरी रमाइलो तरिकाले चाहिँ पाहुना खुवाउने कार्यक्रम भइरहेको छ। सायद तपाईँहरूको गाउँठाउँतिर पनि यस्तै हुन्छ होला र तपाईँहरूबाट पनि यस्तै जानकारीमूलक भिडियोहरू सामाजिक सञ्जालबाट प्राप्त गर्न पाए हामी सबैले सायद बुझ्ने थियो होला, यो ठाउँमा यस्तो गर्दो रहेछ र यो ठाउँको चाहिँ रीतिरिवाज संस्कार यस्तो रहेछ भन्ने कुराहरू। त्यसैले हामीले आफ्नो गाउँठाउँको रीतिरिवाजहरू सबै अहिलेको अवस्थामा एकदमै सजिलो छ। सामाजिक सञ्जालमा चाहिँ राखिदियो भने सबैले हेर्न पाउँछ, देख्न पाउँछ र सबैले बुझ्न पाउँछ। र हामी गुरुङहरूको संस्कार संस्कृतिहरू पनि के कति मिल्छ मिल्दैन भन्ने कुराहरू गुरुङ गुरुङले मूल्याङ्कन गर्ने कुरा हुन्छ र हाम्रो गाउँमा यस्तो हुन्छ र त्यो गाउँमा यस्तो हुँदो रहेछ भन्ने कुराहरू बुझिन्छ। र के कति संस्कारहरू चाहिँ अन्तर रहेछ, फरक रहेछ भन्ने कुराहरू पनि बुझ्न सकिन्छ भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित हस् त, धन्यवाद, नमस्कार, छ्याजलो।